ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
ल, आज परमेश्वरको वचनमा जानुभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको कृपाको लागि धन्यवाद। प्रभु, हामी तपाईँको सिंहासन अगाडि आएका छौँ। तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ, तपाईँ चुप्पो लागेर बस्ने परमेश्वर हुनुहुन्न। प्रभु, तपाईँ बोल्नुहुन्छ अनि प्रभु सुकेको हाडहरूमा जीवन फर्किआउँछ। तपाईँ बोल्नुहुन्छ प्रभु, मरेका लाजरसहरू बौरी उठ्छन्। तपाईँ बोल्नुहुन्छ अनि प्रभु समुद्रका छालहरू शान्त हुन्छ। तपाईँ बोल्नुहुन्छ प्रभु, अनि प्रभु मृत्युले प्रभु मानिसलाई छोडेर जान्छ। तपाईँ बोल्नुहुन्छ, जीवन आउँछ। तपाईँ बोल्नुहुन्छ, शक्तिशाली घटनाहरू घट्छ। प्रभु, तपाईँको आवाजलाई सुन्नलाई तयार पार्नुहोस्। म यो प्रार्थना गर्छु, तपाईँ बोल्ने परमेश्वरको अगाडि आउँदाखेरि प्रभु हाम्रो आवाजहरू शान्त भएको होस्। तपाईँ बोल्नुहुने परमेश्वरको अगाडि आउँदाखेरि हाम्रो द्वन्द्वहरू शान्त भएको होस्, हाम्रो तर्कहरू सकिएको होस्। हामीले बोल्न खोजिराखेका कुराहरू प्रभु, हाम्रो बठ्याइहरू, हाम्रो बाठो कुराहरू सबैको अन्त भएको होस्। प्रभु, तपाईँ बोल्न चाहनुहुँदाखेरि हामीलाई शान्त अनि स्थिर आत्मा तपाईँले दिनुहोस्। तपाईँ बोल्नु हुँदाखेरि प्रभु हामी यो प्रार्थना गर्छौँ, प्रभु हाम्रो जीवनमा तपाईँको विरुद्धमा आएका हरेक उच्च विचारहरू, उच्च कल्पना, उच्च सोचाइहरू येशू तपाईँको नाममा प्रभु सबै शान्त भएको होस्। तपाईँ बोल्नु हुँदाखेरि प्रभु हामी यो प्रार्थना गर्छौँ, हामीलाई नम्र हृदय दिनुहोस् अनि तपाईँको वचनलाई सुनेर आफूलाई धोका दिने मात्र होइन, तर विश्वासलाई बढाउने वचन प्रभु हाम्रो जीवनमा आएको होस्। तपाईँले भन्नुभएको छ, सुनवाई चाहिँ वचनबाट आउँछ, विश्वासबाट आउँछ, अनि विश्वास चाहिँ वचनबाट आउँछ। प्रभु, जसले तपाईँको वचन सुन्छौँ त्यो सुनाइबाट चाहिँ प्रभु हाम्रो प्रभु विश्वासको परिमाण बढ्दै जान्छ। हामी जति ध्यान लगाएर वचन सुन्छौँ त्यति नै हाम्रो विश्वास बढ्छ। प्रभु, हामी यो प्रार्थना गर्छौँ, आजको दिन तपाईँको वचन सुन्नका निम्ति हाम्रो ध्यानहरूलाई तपाईँतर्फ खिच्नुहोस्, किनभने हामी प्रभु विश्वासको मात्रा हाम्रो जीवनमा बढाउन चाहन्छौँ। पोहोरको साल जत्रो हाम्रो विश्वास थियो त्यति नै मात्र विश्वास होइन। पोहोर हामी जति हुर्किएका थियौँ त्यति नै मात्र हुर्किएर बसेर ढुक्कै हुने होइन। पोहोर जति बाइबललाई जान्दथ्यौँ, वचनलाई जान्दथ्यौँ, त्यति नै वचन जानेर प्रभु ढुक्क भएर बस्ने होइन। तर हरेक वर्ष, हरेक दिन, हरेक महिना, हरेक हप्ता प्रभु एउटा महिमादेखि अर्को महिमामा उक्ली जाने प्रभु मण्डली तपाईँले हामीलाई बनाउनुहोस्। एक एकजना विश्वासीको निम्ति म प्रार्थना गर्छु, हाम्रो जीवनमा तपाईँको अनुग्रह, तपाईँको कृपाले शक्तिशाली रूपमा काम गरेको होस्। प्रभु तपाईँलाई धन्यवाद, सारा महिमा तपाईँलाई, सारा प्रशंसा, सारा आदर भक्ति तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हामी परमेश्वरको वचन सुन्न लागेका छौँ है। अनि म बिन्ती गर्नुपर्ने, सबैले भिडियो अन गरिदिनुहोस्। मलाई एकदम भिडियो अन अफ गरेको चाहिँ एकदम कस्तो अप्ठ्यारो लाग्छ। तपाईँ सबैजनाले भिडियो अन गरिदिनुहोस् अनि म तपाईँको अन चाहन्छु। बोल्दै जाँदा म यसो फ्लिप गर्छु ताकि तपाईँहरू हुनुभएको म देख्न सकौँ। ड्युटी छ अनि ड्युटीमा तपाईँलाई भिडियो अन गर्न मिल्दैन भने तपाईँले अफ गर्न सक्नुहुन्छ, तर तपाईँको ड्युटी छैन भने कृपया गरिकन तपाईँले भिडियो अन हवस् त। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँले मेरो सुझाव सुन्नुभएको छ भनिकन म विश्वास गर्छु। त परमेश्वरको लागि समय निकाल्नु एकदमै जरुरी भएको छ यो दिनहरूमा, किनभने यो दिनहरूमा नि हामी हाम्रो जीवनमा समय चाहिँ कसले खाँदैछ भने नि शैतानले हाम्रो जीवनको समय खाँदैछ, संसारले हाम्रो जीवनको समय खाँदैछ। त्यसले गर्दा धेरै मान्छेहरूकोमा के हुँदैन, समय हुँदैन। हामी धेरैपल्ट यो कुरा भनिराखेका छौँ। हामी धेरैपल्ट मुखबाट अनायासै निस्किन्छ, टाइमै छैन हौ, टाइमै छैन है। It's very dangerous thing. Time छैन, कसको लागि टाइम छैन, कसको लागि चाहिँ हामी टाइम छैन भन्छ। धेरैपल्ट नि चर्च जाने कुरामा हामी के भन्छौँ, टाइम छैन। तपाईँले हेर्नुभयो भने कैन र हाबिलको घटनालाई तपाईँले हेर्नुभयो भने उत्पत्ति 4 अध्याय, उत्पत्ति 4 अध्यायमा तपाईँले कैन अनि हाबिलको दुईजनाको बलिदानको बारेमा तपाईँले पाउनुहुन्छ।
अनि दुईजनाले परमेश्वरको अगाडि पहिलो जीवनमा पहिलो भेटी लिएर आएको छ, पहिलो अफरिङ लिएर आएको छ। अनि कैनले चाहिँ के ल्याएको छ? फलफुलहरू लिएर आएको छ। तपाईँले बाइबल पढ्नुभयो भने कैनले चाहिँ के लिएर आएको छ? फलफुल लिएर आएको छ। अनि फलफुल चाहिँ कस्तो थियो भन्दाखेरि समयको केही समय बितेपछि भनेको छ। केही समय बितेपछि चाहिँ अनि हाबिलले चाहिँ के लिएर आए? हामी हेर्छौँ परमप्रभु परमेश्वरले कैनको भेटीलाई, उहाँले हाबिलको भेटीलाई चाहिँ के गर्नुभयो? स्वीकार गर्नुभयो। अनि मैले मजाले पढ्दै थिएँ किन चाहिँ स्वीकार गर्नुभयो भन्दाखेरि मैले जब 4 अध्यायलाई फेरि ध्यान लगाएर मैले पढ्दै थिएँ, मैले के देखेँ भने केही समय बितेपछि भनेर जब जुन बाइबलमा लेखिएको छ, केही समय बितेपछि भनेको चाहिँ हिब्रूमा चाहिँ केस भन्छ, QES, case भन्ने शब्द प्रयोग गरिएको छ। अनि केस भनेको चाहिँ कटनीको अन्तमा भनेको, फसल कटनीको अन्तमा, फसल काटिसकेर अन्तमा चाहिँ उसले उब्रेको, पाब्रेको, अघि फ्याँकेको, छोडेको, त्यो अब कुहियोस् भनेर चाहिँ छोडेका कुराहरू त्यो चाहिँ बटुलेर ल्याएर चाहिँ परमेश्वरलाई चढाए। हेर्नुहोस् है, कैनले चाहिँ के कुरा चढाए भन्दाखेरि उसको जीवन, उसले बेस्ट कुरा, उसको जीवनको सर्वश्रेष्ठ कुराहरू, जीवनको सुन्दर कुरा चाहिँ उसले आफ्नो लागि राखिहाल्यो। पहिलौटे फलहरू उसले आफ्नो लागि राख्यो, दामी फलेको कुराहरू, दामी दामी, सायद साइज पनि दामी थियो होला, ठुल्ठुलो पाकेको, दामी रातो रातो भएकोहरू, अघि रस चुहिराखेको कुराहरू, त्यो कुरा चाहिँ उसले सबै टिपेर आफ्नो लागि राख्यो। दामी अन्नहरू चाहिँ उसले के गर्यो? आफ्नो लागि राख्यो। तर ढुँडी परेको, किराले खाएको, बिग्रिसकेको, त्यसपछि त्यो एकदम त्यो फ्ल्याट्टै भइसकेको, कुहिनो आँटिसकेको पछि गएर चाहिँ सबै कुरा बटुलेर चाहिँ के गरे? परमेश्वरलाई चढाए। अनि परमेश्वरलाई चढाउँदाखेरि के भयो? परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन। परमेश्वरले कैनको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन। परमेश्वरले तपाईँ मेरो जीवनबाट चाहिँ नि जहिले पनि सबैभन्दा सर्वश्रेष्ठ कुरा खोज्नुहुन्छ। हेर्नुहोस् है, उब्रिएको समयहरू हामीले परमेश्वरलाई दिनु हुँदैन। अघि हामी के भन्छौँ भने भ्यायो भने चर्च आउँछु, भ्यायो भने सङ्गति आउँछु, मेरोमा त टाइमै छैन। हेर्नुहोस् न, आज त खै ओभर टाइमले गर्दाखेरि अमेरिका जस्तो देश हो, तपाईँलाई के भन्नु अब है, अमेरिका जस्तो देशमा सबैजना व्यस्त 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 भएर खै हामी त टाइमै पाउँदैनौँ। गलत हो, गलत हो। टाइम सबैले पाउँछ। अमेरिका जस्तै देशमा मैले आज दिनभरि सेवाकाई गरेँ, आज फेरि तपाईँहरूसँग सेवा गर्नुको निम्ति बसिराखेको छु। समय पाइन्छ। समय किन चाहिँ मान्छेको जीवनमा हुँदैन भन्दाखेरि नि तपाईँले समय चोर्दै हुनुहुन्छ। समय कसरी चोरिन्छ भन्दा परमेश्वरको अगाडि जे पनि, परमेश्वरको बगानमा, परमेश्वरको खेतमा, परमेश्वरको बारीमा जे पनि रोपिँदैन नि त्यो चाहिँ फल्दैन। परमेश्वरको बारीमा तपाईँले जे रोप्नुहुन्छ त्यो चाहिँ फल्छ। हेर्नुहोस् है, तपाईँलाई एउटा म एउटा के अरे एउटा कुरा, एउटा सिद्धान्त, स्वर्गको सिद्धान्त सिकाउँदैछु। परमेश्वरको राज्यमा जे पनि रोप्नुहुन्छ त्यो चाहिँ कटनी हुन्छ। अनि त्यसको मतलब चाहिँ मैले जे पनि भनेको मतलब चाहिँ तपाईँले पैसा रोप्नुहोस्, पैसा रोप्नुभयो भने नि तपाईँले पैसाको कटनी गर्नुहुन्छ। परमेश्वरको राज्यमा जब तपाईँले रोप्न थाल्नुहुन्छ, तपाईँले तपाईँको हेल्थलाई रोप्नुहोस्, स्वस्थ जीवनको बेस्ट समय, तपाईँको हेल्थले एकदम तपाईँलाई साथ दिइराखेको समयहरू जब परमेश्वरको खेतमा रोप्नुहुन्छ नि, परमेश्वरले तपाईँको लागि हेल्थ फर्काइदिनुहुन्छ। तपाईँको सुन्दरता जब परमेश्वरको राज्यमा रोप्नुहुन्छ, परमेश्वरले तपाईँलाई सुन्दरता फर्काइदिनुहुन्छ। त्यसले गर्दा त हामीलाई थाहा छ नि है, अब्राहमको श्रीमती साराई बोजू त्यस्तो वृद्ध अवस्थामा पनि यति साह्रो राम्रै थिइन् कि अब्राहमले के भन्नु पर्यो, ऊ चाहिँ मेरो श्रीमती होइन, ऊ चाहिँ मेरो बहिनी हो भनेर ढाँट्नु पर्यो। रेबेका, इजाककी श्रीमती रेबेका यति राम्री थिइन् है कि राजा अबिमेलेक राजाले उसलाई हेरेर के गर्यो, उसलाई स्वास्नी बनाउने सोच्यो। हेर्नुहोस् है, परमेश्वरको राज्यमा तपाईँले जे पनि रोप्नुहुन्छ नि, परमेश्वर चाहिँ ऋणी रहनुहुन्न। परमेश्वरले कहिले पनि तपाईँको ऋण खाएर परमेश्वर मर्नुहुन्न। परमेश्वर ऋण खाएर तपाईँको ऋण खाएर परमेश्वर टाढो जानुहुन्न।
तपाईँले जे रोप्नुहुन्छ त्यो फल्छ। छोराछोरी रोप्नुहोस् परमेश्वरको राज्यमा, परमेश्वरले नि तपाईँको छोराछोरीमा आशिष दिन थाल्नुहुन्छ। हामीहरू छोराछोरीमा किन आशिष छैन भन्दाखेरि चाहिँ नि हामी के गर्छौँ, सबैभन्दा बेस्ट चाहिँ आफ्नो लागि राख्ने कोसिस गर्छौँ। सबैभन्दा दामी पढेको, बुद्धिमानी, ज्ञानी, एकदम क्लासमा पनि दामी हुने, एकदमै पढन्ते नानीहरू, एकदमै ज्ञानी नानीहरू चाहिँ के गर्छौँ, यो चाहिँ मेरो लागि, यसलाई चाहिँ म डक्टर बनाउँछु, यसलाई यस्तो बनाउँछु, यसलाई के अरे फेसन डिजाइनर बनाउँछु, यसलाई कुनै के बनाउँछु। हाम्रो थुप्रो सपना भइहाल्छ, थुप्रो कल्पना हुन्छ हाम्रो सपना। बिग्रेको, नासिएको, भत्केको, ड्रग्स खाँदै गरेकोहरूलाई के भन्छौँ, यो चाहिँ अब यसले चाहिँ प्रभुलाई दिनुपर्छ, यसलाई चाहिँ बाइबल स्कुल खोजेर पठाइदिनु पर्यो, यो त खै काम लाग्छ जस्तो लाग्दैन, यसको त दिमाग पनि भोदो भोदो छ है, यसको त बोली पनि लाटा लाटा छ, त्यसले गर्दा यसलाई चाहिँ यीशुको काममै दिनुपर्छ। तपाईँले जे रोप्नुहुन्छ नि तपाईँको परिवारमा त्यही फल्छ। बेस्ट कुरा रोप्नुभयो भने परमेश्वर तपाईँलाई बेस्ट कुरा फर्काउनुहुन्छ। म तपाईँलाई किन भन्दैछु भने नि, समय कति रोप्दै हुनुहुन्छ परमेश्वरको राज्यमा, समय पनि फर्किन्छ तपाईँको जीवनमा। याद छ, परमेश्वरको उपस्थितिमा जति तपाईँले समय बिताउनुहुन्छ नि, त्यो समय तपाईँको जीवनमा फर्केर आउँछ। त्यसले गर्दा परमेश्वरमा समय बिताउने मान्छेलाई नि कहिले पनि हतार हुँदैन, प्यानिक हुँदैन त्यो मान्छेलाई। परमेश्वरको उपस्थितिमा समय बिताउने मान्छेलाई नि कहिले पनि ला अत्तालिएर के गरौँ कसो गरौँ भएर नि चारैपट्टि हात खुट्टा फैलाइराखेको हुँदैन त्यो मान्छे। किनभने उसले परमेश्वरको उपस्थितिमा येशूको चरणमा बसेर नि उसले समय दिन जानेको छ। मार्था अनि मरियम दिदी बहिनीको बिचमा त्यही कुरा झगडा भयो। मार्था चाहिँ प्रभु येशू ख्रीष्टको लागि के के गर्नु व्यस्त थियो, तर प्रभुलाई समय नै दिन्थेन। प्रभुकै लागि काम गर्दै थियो, तर प्रभुलाई समय चाहिँ थिएन। हेर्नुहोस् है, हामी धेरैपल्ट के भन्छौँ भने म प्रभुकै लागि गर्दैछु, प्रभुकै लागि, तर परमेश्वरले चाहनुभएको समय चाहिँ हामी परमेश्वरलाई दिइराखेका हुँदैनौँ। थुप्रो मान्छेहरू यो दिनमा सेवकाई गरिराखेको छ, प्रार्थना छैन, सेवकाई गरिराखेको छ, फास्टिङ छैन, सेवकाई त गर्दैछु भन्छ, तर कति घन्टा तपाईँले प्रार्थना गर्नुहुन्छ, कति समय परमेश्वरको उपस्थितिमा तपाईँले बिताउनुहुन्छ, तपाईँको पारिवारिक प्रार्थना कति हुँदैछ यो दिनहरूमा? Are you praying? हजुर, हामी चर्चका लिडर्सहरू भन्छौँ, चर्चका लिडर्सहरू कति प्रार्थना गर्नुहुन्छ तपाईँ? तपाईँको परिवारमा प्रार्थना हुन्छ हजुर? कि चर्चको सेक्रेटरी, चर्चको ट्रेजरर भनेर खुसी भएर बसेका छौँ हामी? छोराछोरीले देख्दैछ त बाउले कति प्रार्थना गर्छ, छोराछोरीले देख्दैछ आमाले कति प्रार्थना गर्छ, बाइबल वुमन, बाइबल लिडर भनेर हिँड्दैछ आमा, तर प्रार्थना कति गर्दैछ? They know. हाम्रो नानीहरूलाई थाहा छ हामी कति प्रार्थना गर्छौँ। हेर्नुहोस्, अनि जब तपाईँ अनि हामीले परमेश्वरको राज्यमा रोप्दैनौँ नि, त्यो कुरो चाहिँ हाम्रो जीवनमा फर्केर आउँदैन। अहिलेको दिनमा मान्छेको मुखमा थेगो झुन्डेको कारण चाहिँ त्यो हो, I am too busy. किन भन्दैछ भने उनीहरूले परमेश्वरको राज्यमा रोप्दै रोपेन समय। भ्यायो भने आउला सङ्गति, भ्यायो भने चर्च जाउँला। अघि पनि हामीले सुन्यौँ सबैजना हामी भेला हुन्छौँ भनेर, हगि। तर जो जो आउँदैन तपाईँले फोन गरेर सोध्नुहोस् त किन आउनु भएन, टाइमै पाइनँ। हेर्नुहोस् है, घिनलाग्दो बहाना। हेर्नुहोस्, रातभरिभरि फेसबुक हेरेर बस्नु सक्नुहुन्छ, तर सङ्गतिमा आउनुहोस् भन्दाखेरि टाइमै छैन है। रातभरिभरि तपाईँ पिक्चर हेरेर बस्न सक्नुहुन्छ, रातभरि फुटबल हेर्नुहुन्छ, रातभरि तपाईँले के अरे मुभी हेर्नुहुन्छ, टाइम पाउनुहुन्छ तपाईँले। नढाँट्नुहोस्, ढाँट्नु हुँदैन टाइम पाइनँ भनेर। तर परमेश्वरको सङ्गतिमा आउने बेलामा चाहिँ के भन्छ हामी, I have no time, मेरोमा समय नै छैन। म तपाईँलाई के भन्छु, एउटा सल्लाह दिँदैछु, परमेश्वरको दासको हैसियतमा म तपाईँलाई सल्लाह दिँदैछु। यो दिनहरू नि बडो भयङ्कर दिनहरू छ। तपाईँलाई थाहै नभए नि तपाईँको टाउको केस फुलिराखेको हुन्छ एक दिन। तपाईँलाई थाहै नभए नि टाउको तालु चिन्डै भइसकेको हुन्छ। ऐनामा गएर यसो हेर्दा मात्रै झसङ्गै तर्सिनुहुन्छ, अरे हिजो अस्ति जस्तो लाग्छ म त, जवान न जवान थिएँ जस्तो लाग्छ हिजो अस्ति। हेर्दा हेर्दै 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 म बुढो भएको कि यो ऐनाले झुक्याएको है। हजुर, ऐनाले झुक्याएको होइन। समय यति छिटो जाँदैछ, प्रभुको आगमन नजिक छ। प्रभुको राज्यमा नै हामीले जति सक्दो समय निकालौँ। म तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँको ड्युटी सकेर आएपछि घर घरमा भेला हुनुहोस्, प्रार्थनामा जम्मा हुनुहोस्, तपाईँहरू सङ्गतिमा जम्मा हुनुहोस्। अब कसले के कहिले के गर्ने कसले गर्ने भनेर नपर्खिनुहोस्। जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ म तिनीहरूको बिचमा हुन्छु। परमप्रभुलाई खोज्ने दिनहरू यही हो। परमप्रभुलाई बाइबलले भनेको छ, उहाँ नजिक हुन हुँदा नै उहाँलाई खोज, उहाँलाई पुकार। एक्सोडस प्रस्थान 5 अध्याय तपाईँले पढ्नुभयो भने प्रस्थान 5 अध्यायमा म तपाईँलाई त्यो प्रस्थान 5 अध्याय है, मोसा अनि हारुन गए फिरौनको अगाडि। फिरौनको अगाडि गएर के भन्यो भने नि, हाम्रो परमेश्वरलाई आराधना गर्नको निम्ति तपाईँले हामीलाई समय दिनुहोस्। अब हामी चाहिँ केही दिनको बाटो गइकन हाम्रो परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। अनि यो चाहिँ हाम्रो परमेश्वरलाई भन्नुभएको केही समय बाटो दूरीमा गइसकेपछि हामी चाहिँ है त्यो परमेश्वरलाई चाहिँ हामी के गर्छौँ, हामी आराधना चढाउँछौँ। हाम्रो परमेश्वरलाई हामीले वर्सिप गर्छौँ हामी। त्यसले गर्दा तपाईँले हामीलाई समय दिनुहोस्, वर्सिप आराधना गर्छौँ। अनि फिरौनले जब त्यो कुरा सुने नि, फिरौनले हतार हतार के गरेको छ, फिरौनले के भनेको छ भने, लाखेस तिमीहरूलाई, लाखेस तिमीहरूलाई समय बेसी भएछ है, समय बेसी भएको तिमीहरूलाई अबदेखि तिमीहरूलाई के गर्छु म, इँटा जति बनाउँदैछ त्यो इँटाको मात्रा म बढाइदिन्छु। हेर्नुहोस् है, इँटाको मात्रा म बढाइदिन्छु, तिमीहरूलाई पराल पनि दिँदिनँ। पहिला त पराल त सरकारले सप्लाई गर्थ्यो, अब चाहिँ पराल सरकारले सप्लाई गर्दैन। तिमीहरू आफै गएर पराल पनि खोजेर ल्याउनु, अनि त्यही मात्राको इँटा पहिलाको भन्दा दोबर मात्रामा तिमीहरूले इँटा बनाउनु, 10,000 इँटा तिमीहरूले बनाउनु हरेक दिन। अनि त्योभन्दा कम्ती चाहिँ सुनिँदैन। जसले कम्ती ल्याउँछ, जसले कम्ती बनाउँछ, त्यसलाई चाहिँ चाबुकले हिर्काइन्छ, त्यसलाई चाहिँ कोर्रा लगाइन्छ। जसै तपाईँको मुखबाट नि आराधनाको कुरा निस्किन्छ नि, शैतानले तपाईँको लाइफलाई व्यस्त बनाइदिन्छ। शैतानको रणनीति नै हो यो। जुन दिन तपाईँले सङ्गति भन्ने कुरा गर्नुहुन्छ नि, शैतानले तपाईँको जीवनलाई जस्तो व्यस्त कसैलाई बनाइदिँदैन। हेर्नुहोस् है, किनभने शैतानको रणनीति हो। शैतानले चाहन्छ कि तपाईँले परमेश्वरको लागि चाहिँ समय ननिकालेको चाहन्छ, तपाईँ नि म चाहिँ परमेश्वरको उपस्थितिमा नगएको चाहन्छ। त्यसले गर्दा शैतानले नि जहिले पनि ढुकिराखेको हुन्छ। यसले कहिले चाहिँ वर्सिप भन्छ, कहिले चाहिँ यसले आराधना भन्ने, सङ्गति भन्ने शब्द यसले चाहिँ निकाल्यो कि त यसलाई के गर्छु म, बिजी बनाउँछु। तपाईँको जीवन हेर्नुहोस् त, पहिला चर्च नजाँदाखेरि रमाइलो थियो अघि, तास पनि खेलिरहेछ, रम पनि खाइरहेछ, बियर पनि खाइरहेछ, भ्याइरहेछ, सबै कुरा रमाइलो, फुटबल हेर्नु पनि भ्याइराखेको छ, कुनै के गर्नु पनि भ्याइराखेको छ। शैतानले के चाहन्छ भने नि, चर्चको कुरा चाहिँ नगर, सङ्गतिको कुरा नगर, अरू कुरा गर। अरू कुरा गर्यो भने तँलाई म समय पनि जति दिन्छु। तर जस्तै तपाईँले सङ्गतिको कुरा गर्नु थाल्नुभयो नि, शैतान तपाईँको जीवनलाई व्यस्त बनाउँदै लग्यो, व्यस्त बनाउँदै लग्यो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, परमेश्वरलाई समय दिन जान्नुपर्छ, हामीले रोप्नुपर्छ। नानीहरूलाई पनि भन्नुपर्छ हामीले परमेश्वरलाई समय दिनु, परमेश्वरको उपस्थितिमा आउनु, समय रोप्नु सिकाउनुपर्छ। हेर्नुहोस् त है, अरू बेला नानीहरू निदाउँदैन, अरू बेला नि के अरे भिडियो गेम खेल्दाखेरि, PS4 खेल्दाखेरि निदाउँदैन नानीहरू, मजाले खेलिरहेको हुन्छ। अहिले मोबाइल दिनुहोस् त, राति 3 बजी 4 बजीसम्म आमा बाउले मोबाइल खोज्नुपर्छ, ओइ यहाँले सुत भन्नुपर्छ नानीहरूलाई। मोबाइल छोडे त के र, तर एकछिन प्रार्थना गर्नु भन्नुहोस् त। अघि झुलेर निदाएर बेहोरा देखाएर पलङमा पल्टिएर उधो मुन्टो भएर राल सिँगान भएर अघि शैतानले गरेको, म तपाईँलाई सिधै भन्छु, यो शैतानले गरेको इभल स्पिरिट हो, दुष्ट आत्मा, भूतात्मा हो यो। हाम्रो नानीहरूलाई नि सताइराखेको छ। धेरैजनाको जीवनमा जब म प्रार्थना गर्छु नि, त्यो आत्मालाई म देख्छु। आत्मा चाहिँ नि ढाडमा चढेर हिँडिराखेको हुन्छ। आत्मा चाहिँ भूतात्मा मात्रै आउँदैन, आत्मा तर्साउने आत्मा चाहिँ यहीँ गरेर आउँदैन। आत्मा चाहिँ कस्तो दुष्ट आत्मा चाहिँ भूतात्मा चाहिँ नि निन्द्राको आत्मा भएर आउँछ। हेर्नुहोस्, बाहिर हुँदाखेरि आम्मा फुटबल हेर्दाखेरि माछा मार्नु जाँदाखेरि केही जस्तो पनि हुँदैन, तर चर्चमा बसेकै झुल्नु थाल्छ, यत्तिकै झुल्छ। के भएको हजुर? दुष्ट आत्मा बोकेर आएको छ नि त चर्चमा, दुष्ट आत्मा बोकेर आएको छ। अनि त्यो आत्मा त्यो व्यक्तिमा मात्रै बस्दैन, अरूमा पनि सर्छ, अरू पनि हाई काट्नु थाल्छ। के भएको? त्यो भूतात्माले काम गरे खास गरी। हेर्नुहोस् है, तपाईँलाई निन्द्रा लाग्दैछ भने डाँट्नुपर्छ, हेर्नुहोस्, रिभ्यू गर्नुपर्छ, दुष्ट आत्मा हो त्यो। अनि आज म तपाईँलाई यो कुरा भन्दैछु, परमेश्वरको लागि समय निकाल्नुहोस्, किनभने दिन एकदम खराब छ। हामी प्रभु येशू ख्रीष्टको आगमनको नजिक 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 दिनहरूमा बाँचिराखेका छौँ। संसारको अवस्था अब पहिलाको जस्तो हुँदैन। संसारको अवस्था झन् खराब, झन् खराब, झन् खराब हुँदै जान्छ। यो 2020 चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ इयर अफ प्रिपरेसन, तयारीको वर्ष बनाउन दिनुभएको, तयार बस्ने वर्ष हो यो। इजरायलीहरू जब मिश्र देशबाट निस्कन लागेका थिए, परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरू तयार बस्नु, किनभने अब तिमीहरूको छुटकाराको समय आएको छ। अब तिमीहरू चाहिँ यो मिश्रको देशलाई छोडेर, यो बेबिलोनलाई छोडेर, यो नाश हुन लागेको संसारलाई छोडेर चाहिँ तिमीहरू चाहिँ परमेश्वरको राज्यमा जानको निम्ति अब तयार हुनुपर्छ। This is the time to prepare. यो वर्ष चाहिँ परमेश्वरले नि तयारीको वर्ष मण्डलीलाई भन्दै हुनुहुन्छ। अनि म त्यही आवाज चाहिँ दिनको निम्ति तपाईँहरूलाई आएको। अब चाहिँ सुस्त गर्ने है, के अरे लुतले जब स्वर्गदूतहरू आएर भने परमेश्वरले स्वर्गबाट चाहिँ आगो झार्दै हुनुहुन्छ। अब चाहिँ के झर्दैछ यहाँ चाहिँ के अरे लाह झर्दैछ। अनि यो ब्रिमस्टोन, यो सल्फर गन्धकले चाहिँ यो सहरलाई नाश पार्छ, आगो झर्दैछ। अनि तिमी चाहिँ हिँड अब तिम्रो सन्तानलाई लिकन। हेर्नुहोस् है, अब के अरे लुतको थुप्रो अरू सन्तानहरू पनि लुतसँगै गएको थियो, लुतको सन्तान थुप्रो गएको थियो। अनि जब स्वर्गदूतले भने कि अब यो सहर नाश हुन्छ निस्क भन्दाखेरि नि सन्तानहरूले पत्याएन लुतलाई, हाँस्यो, पत्याएन। अनि लुत एक्लै निस्केर आयो, उसको श्रीमती, उसको दुई छोरीहरू, उसको ज्वाइँहरू पनि आउनु मानेन। See, he lost everything. लुतले सोचेको थियो मेरो जीवन सुन्दर हुन्छ है। दुईजनाले हेरेको छ है, हेर्नुहोस् है, लुतले पनि हेरे, अब्राहमले पनि हेरे। लुतले के देख्यो भने हेर्दाखेरि के देख्यो, उसले तलको बेसी देखेको छ, दामी बेसी हरियाली छाएको है, थुप्रो। आमामा पर आवर कति अरे, एक घन्टा काम गर्यो भने $25 अरे। दामी बेसी देख्यो। आमामा आइतबार काम गर्नु जानु के अरे टाइम नभए त के भयो त, एक घन्टाको के पाउँदैछु म, $25 पाउँदैछु। हेर्नुहोस् है, दामी बेसी देख्यो। आइतबार सेवा पनि छोडी छोडी, शनिबारको सेवा पनि छोडी छोडी ओभर टाइम गर्नु थाल्यो, किनभने बेसी दामी देख्यो, अबै पैसा कमाउने मौका यही हो। लुतले चाहिँ जीवन नि दामी देख्यो त्यहाँ, एभ्रिथिङ वाज फ्रुटफुल, हरियाली देख्यो बेसीमा। लुतले सम्झ्यो, यस म चाहिँ त्यहाँ जान्छु। अनि अब्राहमलाई पनि परमेश्वरले भन्नु, लुत छुटेपछि परमेश्वर अब्राहमलाई भन्नु, अब तँ पनि हेर। अनि अब्राहमले के हेऱ्यो? अब्राहमले चाहिँ आकाशका ताराहरू हेरे। परमेश्वरले भन्नुभयो, तेरो सन्तानलाई म आकाशको तारा जस्तै बनाउँछु। अब्राहमले तल भुइँतिर हेरेन, अब्राहमले त्यो सहरलाई हेर्दै थियो जुन सहरलाई निर्माण गर्ने चाहिँ परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। अब्राहम चाहिँ त्यो सहरको खोजीमा लागेको थियो जुन सहरको निर्माणकर्ता चाहिँ परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। अब्राहम के अरे लुत चाहिँ जीवन बनाउन भनिकन गएको थियो। उसको पहिला त उसको शाखा सन्तान सबै हराइ पठायो। त्यो सहरको पापले उनीहरूलाई खायो, उनीहरू आउनु मानेन। त्यसपछि उसको ज्वाइँहरूलाई पनि भनेको, ए छोरी ज्वाइँ तिमीहरू पनि हिँड, अब यो सहरमा आगो बर्सिँदैछ, नाश हुँदैछ। ज्वाइँहरूले खिल्ली गर्यो, है ससुरा बुढोको यो खुस्के कि क्या हो, बुढो गए जाओस्, हामी चाहिँ जाँदैनौँ। ज्वाइँहरू त्यही सहरमा बस्यो। अन्तमा तीनजना प्राणीहरू निस्के, लुत, उसको स्वास्नी अनि दुई छोरीहरू, चारजना। अनि बाटोमा निस्किँदाखेरि परमेश्वरले भन्नुभएको थियो, पछाडि फर्केर नहेर, पछाडि फर्केर नहेर। तर लुतको स्वास्नीले पछाडि फर्केर हेरे, हामीलाई याद छ नि है। लुका 17:32, लुका 17:32 प्रभु येशू ख्रीष्टले अन्तिम दिनको घटनाहरू भन्दै गर्नुहुँदाखेरि, सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, यताउता नहेर्नुहोस्, डिस्टर्ब नहुनुहोस् है, डिस्टर्ब नहुनुहोस्। त्यसकारण म तपाईँलाई भिडियो अन गर्नु लाउँछु, डिस्टर्ब नहुनु, यताउता कुनै के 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 त्यो काम छोडिदिनुहोस्। मार्थाले यस्तै काम गर्दै थियो, काम छोडिदिनुहोस्, एकछिन बस्नुहोस्, परमेश्वरको वचन ध्यान लगाएर सुन्नुहोस्। तपाईँको घरमा डोनाल्ड ट्रम्प आएर डोनाल्ड ट्रम्प चाहिँ तपाईँसँग बोल्दैछ भने तपाईँ के गर्नुहुन्छ? ओछ्यान मिलाउनुहुन्छ? हजुर हजुर, लुगा पट्याउनुहुन्छ? सब्जी काट्नुहुन्छ? गर्नुहुन्न नि। त्यस्ता डोनाल्ड ट्रम्पको त बाजेका बाजे, हजारौँ लाखौँ डोनाल्ड ट्रम्पले पनि भेट्नु नसक्ने हाम्रो परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। We should honor him. परमेश्वरलाई हामीले आदर गर्न सिक्नुपर्छ। परमेश्वरको वचनले भन्छ, कसैले तिमीहरूले मलाई आदर गर्यो भने म तिमीहरूलाई आदर गर्छु। त्यसले गर्दा परमेश्वरलाई आदर गर्न सिकौँ हामी है। आत्माका आँखाले हामी परमेश्वरलाई हेर्न सिकौँ। अनि लुतको स्वास्नी के भयो? ऊ जाँदै थियो, जाँदै थियो, जाँदै थियो, एक्कासी उसलाई घरको सम्झना आयो, उसको त्यो सहरको सम्झना आयो, उसको मान्छेहरूको सम्झना आयो, उसको पल्लो घर ओल्लो घरको सम्झना आयो, उसलाई त्यहाँ खाएको खसीको मासु सम्झना आयो, उसलाई त्यहाँ पोलेर खाएको सुँगुरको मासु सम्झना आयो, उसलाई के सम्झना आयो? रायोको साग र पक फाक्स्या र रायोको साग बनाएको याद आयो। उसलाई के याद आयो? उसलाई त्यहाँ खाएको दुनियाँभरको है, उसले खाएको चटपटे याद आयो, उसलाई मोमो याद आयो, सबै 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 कुरा उसले त्यहाँ बिताएको कुरालाई जब उसले याद गरे नि, उसले के अलिकति फर्केर मात्र हेरेको थियो, नुनको ढिका भयो। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने नि, लुका 17:32 चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, लुतको स्वास्नीलाई सम्झना गर। अन्तिम दिनमा प्रभु येशू ख्रीष्टले फेरि पनि तपाईँ मलाई के गराउँदै हुनुहुन्छ? लुतको स्वास्नीलाई सम्झना गर। मैले संसारपट्टि फर्केर नहेर भनेको थिएँ। यो अन्तिम दिनमा नि सबभन्दा डरलाग्दो बिमारी, तपाईँ अनि मलाई सताउने बिमारी, चर्चलाई सताउने बिमारी के हो याद छ? अनाज्ञाकारिता, डिसओबिडियन्स। म जान्दैछु, मलाई सिकाउनु पर्दैन, ए के बाठी हुन्छ हौ, यस्ता भोटा त कति फटाए फटाए, I know, म जान्दछु है, मलाई सिकाउनु पर्दैन, म त एकदम पहिल्यैदेखि नै मैले ग्रेजुएसन गरेको यस्तोमा त, ए यस्तो त यस्तोको त किरा हामी खाइ खेली ख्याक भएको। डिसओबिडियन्सको स्पिरिटले नि अहिलेको पुस्ता पुस्तालाई साह्रो पारेको छ। धेरै घरमा नि नानीहरू अटेरी भएको कारणले गर्दा आमा बाउलाई साह्रो पर्छ। नानीहरूले आमा बाउको कुरा सुन्दैन। हेर्नुहोस् है, त्यो दुष्ट आत्मा हो त्यो। आमा बाउको कुरा सुन्नु मान्दैन नानीहरूले। केही अलिकति आमा बाउले केही भन्यो भने नि गएर ग्राममै पलङ के अरे दैलो बन्द गरिवरी जान्छ है। दैलोलाई रिस पोखाउँछ। को को हुनुहुन्छ मलाई थाहा छैन, तर आत्माले मलाई जे देखाउँदै हुनुहुन्छ म त्यो कुरा भन्दैछु। दैलोलाई रिस देखाउने को को छ? हजुर, आमा बाउले भनेको कुरा चाहिँ अलिकति के अरे मन परेन भने ग्राममै है। मेरो एकजना साथीले दामी कुरा गरेछ है, उसको छोरीले जहिले पनि त्यसो गर्ने अरे। आमा बाउसँग के भयो, प्राङ गएर गयो, प्राङ दैलो रिसको पोका नि अब प्राङ दैलो बन्द गर्ने। अनि मेरो साथीले के गरेछ, दैलो नै निकालेर राख्दैछ, दैलो निकालेर ग्यारेजमा राख्दैछ। ल, अनि मेरो साथी भने जुन दिन तैँले चाहिँ दैलोलाई इज्जत गर्नु सिक्छस् त्यस दिन मात्रै त्यो दैलो तेरो कोठामा फेरि फिटिङ हुन्छ, त्यो पनि तेरो खर्चमा भनेको क्या हो, तेरो खर्चमा त्यो दैलो फेरि त्यहाँ फिटिङ हुन्छ, नभए चाहिँ यो दैलो फिटिङ गर्दिनँ भने मेरो साथी भनेपछि त्यहाँदेखि चाहिँ त्यो छोरीले 15 दिन जस्तो त्यतिकै बसेपछि त्यो छोरीलाई याद भएछ दैलो नहुँदा चाहिँ कोठा कस्तो हुन्छ। हजुर, उसको प्राइभेसी बाङबुङ।
अनि उसले क्षमा मागे आमा बाउलाई, अनि आमा बाउले दैलो लगाइदियो फेरि। हेर्नुहोस् है, म तपाईँलाई के भन्छु, अहिलेको जेनेरेसन नि यति डरलाग्दो डिसओबिडियन्ट, अनाज्ञाकारिताको नि सीमा नागिसकेको जेनेरेसन छ। मण्डलीमा पास्टर बाबुहरूलाई बिजोक बिजोक, विश्वासीले केही पनि भनेको मान्दैन है। पास्टरहरूले काम अराउनु पनि साह्रो परिसक्यो विश्वासीहरूलाई, यसो गर न, ल ल ल हुन्छ हुन्छ भन्छ, भरे गरे गरेकै हुँदैन। यसो गर्यो पास्टर म त भ्याउँदै भ्याउँदैन, अलिकति जोडले किन चाहिँ गरेन हौ, अन्त लास्ट मोमेन्टमा अब यसरी भनेर हुन्छ भन्यो भने पास्टर अर्को चर्च गइदिउँ, थुप्रो छ है यहाँ त चर्च, थुप्रो छ है, तपाईँले मलाई अलिकति बेसी गाली गऱ्यो भने चाहिँ म यो चर्च छोडेर अर्को चर्च गइदिन्छु है। त्यो घाउ बोकेको बिमारी नि अर्को चर्चमा गयो भने त्यही बिमार सार्छ। तपाईँलाई टिबी रोग लागेको छ भने नि तपाईँ जहाँ जानुहुन्छ स्वस्थ सार्नुहुन्न, टिबीको बिमारै सार्नुहुन्छ। हजुर, म तपाईँलाई के भन्दैछु सुन्नुहोस्। लुतको बुढीले के गर्यो? पछाडि हेरी पठायो। स्वर्गदूतले त्यत्रो भनेको पछाडि फर्केर नहेर्नु। यो जेनेरेसन, हामी यो पुस्ता, यो जेनेरेसन, तपाईँ अनि मेरो यो अन्तिम generation, this is the last generation, 14th generation हो। यो 14वां पुस्ता चाहिँ हामी बाँच्नु हो भने नि, यो संसारबाट बाँच्नु हो भने नि हामी पछाडि फर्केर हेर्नु हुँदैन, पछाडि फर्केर हेर्नु हुँदैन। त्यसकारण बाइबलमा परमेश्वरले के भन्नुभयो? ए मेरो प्रजा हो, त्यो सहरबाट, नाश हुन लागेको सहरबाट निस्केर आऊ। प्रकाशित वाक्यमा नाश हुन लागेको सहर चाहिँ बेबिलोन हो। बेबिलोनमा चाहिँ रमाइलो छ, बेबिलोनमा रङ्गी चङ्गी छ। यशैया 31:1, यशैया 31:1 परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो भने मिश्र देशमा फर्केर नजाऊ, मिश्र देशमा चाहिँ के गर, फर्केर नजाऊ। हामीलाई धेरैपल्ट यो संसारमा नि अब बाँच्दै गर्दा मिश्र देशमा फर्केर जानु मनपर्छ, तर परमेश्वरले भन्नुहुन्छ मिश्र देशमा फर्केर नजाऊ। डरलाग्दो समयहरू आइराखेको छ। म तपाईँलाई आज केही कुराहरू थाहा छैन मैले कति समय बोल्नु पाउँछु, तर म तपाईँलाई भन्छु डरलाग्दो समयहरूभित्र हामी पसिराखेका छौँ। तीनवटा ठुल्ठुलो कम्पनीको एलायन्स हुँदैछ, ठुल्ठुलो कम्पनीको एलायन्स भइराखेको छ। उनीहरूको के अरे एउटा कोलाबोरेसन, एउटा कङ्ग्लोमिरेट भन्छ, एउटा उनीहरूको ग्रुप, एउटा झुन्ड बनिराखेको छ। तपाईँलाई थाहा छ, एउटा चाहिँ हो के हो, गावी, गावी भन्ने भ्याक्सिन एलायन्स हो यो चाहिँ। यो कम्पनी चाहिँ गावी भन्ने एउटा कम्पनी छ। तपाईँले यो गुगलमा GAVI Gavi हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ एउटा गावी हो, भ्याक्सिन एलायन्स। अनि यो कम्पनीले चाहिँ भ्याक्सिन बनाउँदैछ। अनि कस्तो खालको भ्याक्सिन बनाउँदैछ भन्दैछ, उनीहरूले भन्दैछ अब यो भ्याक्सिन चाहिँ सबै भ्याक्सिन चाहिँ हामीले शरीरमा छाप लगाएर मात्रै हामीले यो भ्याक्सिन दिनुपर्छ भन्दैछ। बिस्तारै बिस्तारै नि शरीरमा छाप लाउने कुरा, 666को छाप लाउने कुरा चाहिँ हो यो कम्पनीले गर्दैछ, सुन्नुहोस् है। अनि यो कम्पनीले चाहिँ त्यस्तो भ्याक्सिन तयार पार्दैछ। अनि यो कम्पनीलाई फन्डिङ गर्ने चाहिँ Bill Gates, Bill and Melinda Gates Foundation. यो कम्पनी बिल गेट्स तपाईँले सुन्नुभएको छ, माइक्रोसफ्ट कम्पनीको मालिक। यो मालिकले चाहिँ अहिले चाहिँ उसको कम्पनीबाट रिजाइन गर्यो। उसले माइक्रोसफ्ट फाउन्डेसनबाट उसले रिजाइन गरेर चाहिँ अहिले Bill and Melinda Gates Foundation भन्ने नयाँ उयो एउटा ट्रस्ट, एउटा एनजिओ सुरु गरेको छ। अनि यो एनजिओमा चाहिँ उनीहरूले $300 मिलियन चाहिँ उनीहरूले लगानी गरेको छ। 300 मिलियन डलर उनीहरूले त्यहाँ लगानी गरेर चाहिँ उनीहरूले भ्याक्सिन बनाएको छ। वेस्ट अफ्रिकामा हजारौं मान्छेहरूमाथि यो भ्याक्सिन प्रयोग गरेर लाखौं मान्छेहरू मरे, तर वर्ल्डको न्युजहरूमा आएन, यो वर्ल्ड न्युजहरूमा आएन। हजारौं माथि उनीहरूले प्रयोग गरेर यो भ्याक्सिन लगाउँदा चाहिँ के हुँदो रहेछ, मान्छेहरू त नि बाख्रा कुखुरा जस्तो मर्यो, मुसा जस्तो मर्यो मान्छेहरू। अनि अहिले गएर उनीहरूले अब संसारभरि यो भ्याक्सिन बिकाउने उनीहरूले एउटा षड्यन्त्र गरिराखेको छ। भ्याक्सिन बिकाउने उनीहरूले एउटा षड्यन्त्र गरिराखेको छ। अनि यो कम्पनीले चाहिँ भ्याक्सिन बनाउँदैछ। अर्को सेकेन्ड कम्पनी छ ट्रस्ट स्ट्याम्प। ट्रस्ट स्ट्याम्प भन्ने कम्पनी तपाईँले सुन्नु भएको छ कि छैन? ट्रस्ट स्ट्याम्प भन्ने कम्पनीले चाहिँ के गर्दैछ, यिनीहरूले यो कम्पनीले चाहिँ के गर्दैछ, अहिले मान्छेको शरीरमा चिप हाल्ने, मान्छेको शरीरमा छाप लाउने कुरा चाहिँ यो कम्पनीले स्टडी गर्दैछ। तपाईँको नर्मल तपाईँको अनुहारको फोटोलाई सिम्पल फोटो खिच्छ, अनि तपाईँको फोटो खिचिसकेपछि त्यसले 3D image बनाउँछ। 3D image बनाइसकेपछि तपाईँलाई एउटा नम्बर दिन्छ, अनि तपाईँको त्यही नम्बर हो तपाईँको जिन्दगीभरि। अहिले जस्तो तपाईँको सोसियल सेक्युरिटी नम्बर छ कि छैन अमेरिकामा, हो त्यस्तै नेसनल सोसियल सेक्युरिटी नम्बर जस्तै तपाईँलाई एउटा नम्बर दिन्छ। अनि त्यो नम्बर चाहिँ तपाईँ अमेरिका छोडेर जुनै संसारको जुनै कुनामा गयो भने पनि त्यो नम्बर नै तपाईँको भ्यालिड हो। तपाईँलाई पछ्याउनु पर्यो भने त्यो नम्बरले तपाईँलाई खोज्यो भने संसारको जुनै कुनामा पनि तपाईँलाई पछ्याउन सकिन्छ। हेर्नुहोस् है। अनि त्यो कम्पनी चाहिँ हो ट्रस्ट स्ट्याम्प भन्ने कम्पनी। अनि तेस्रो कम्पनी चाहिँ कुन चाहिँ हो? Master card. तपाईँहरू कतिजनाको मास्टर कार्डको क्रेडिट कार्ड छ? मास्टर कार्ड लेखे क्रेडिट कार्ड कसकोमा छ हजुर? मास्टर कार्ड चाहिँ the world beyond cash. Master कार्डको स्लोगनै हो वर्ल्ड बियोन्ड क्यास। अब चाहिँ समाजमा हामीले क्यास चलाउनु हुँदैन, क्यास पैसा चलाउनु हुँदैन, सबै क्यासलेस ट्रान्ज्याक्सन। तपाईँहरू कतिजनालाई कार्ड चलाउनु मनपर्छ हजुर? कार्ड चलाएर किन्नु कस्तो मजा आउँछ है हजुर। पैसा पनि बोकिरहनु पर्दैन, सट्टै काटिदियो, ठ्याक्कै काट्यो, ठ्याक्कै काट्छ, ठ्याक्कै काट्छ है। 4 आना 8 आनाको हामीले हिसाब पनि गरिरहनु परेन। कति मजा। यो तीनवटा कम्पनी चाहिँ मिल्दैछ। यो तीनवटा कम्पनीले के गर्दैछ तपाईँकोमा हो। अब सुन्नुहोस्, यदि तपाईँकोमा यो छाप छैन भने, तपाईँकोमा यो शरीरमा यो छाप छैन भने तपाईँले भ्याक्सिन पाउनुहुन्न। भ्याक्सिन पाएनपछि तपाईँ कहीँ पनि जानु पाउनुहुन्न। किनभने अहिले नै इन्टरनेसनल ट्राभलको लागि, अन्तर्राष्ट्रिय तपाईँ ट्राभल गर्न चाहनुहुन्छ भने अहिले एयरलाइन्सहरूले के भन्दैछ भने तपाईँले कोभिड सर्टिफिकेट चाहिँ तपाईँले प्रड्युस गर्नुपर्छ। तपाईँकोमा कोभिड सर्टिफिकेट छैन भने you can't travel, तपाईँ ट्राभल गर्न पाउनुहुन्न। अब कुरा के आउँदैछ भने तपाईँकोमा शरीरमा छाप छैन भने, त्यो कोभिड वा भ्याक्सिनको छाप छैन भने चाहिँ तपाईँले कतिवटा कुरामा तपाईँ मलमा जानु पस्नु पाउनुहुन्न। मलमा पस्दाखेरि नै तपाईँले एन्ट्रान्समा नै तपाईँको शरीरमा त्यो छाप छ कि छैन, भ्याक्सिन लगाएको छाप छ कि छैन, डिजिज फ्री छ कि छैन, तपाईँ रोग मुक्त छ कि छैन। अनि रोग मुक्त छैन भने तपाईँलाई त्यहाँ पस्नु दिँदैन, पार्कहरूमा पस्नु दिँदैन, तपाईँलाई स्विमिङ पुलमा पस्नु दिँदैन, तपाईँलाई स्टेडियमहरूमा पस्नु दिँदैन, तपाईँलाई चर्चमा पस्नु दिँदैन। किनभने नि यसले चाहिँ बिमार सार्छ भनेर नि तपाईँकोमा त्यो छाप हुनैपर्छ। त्यो छाप चाहिँ तपाईँको साइन हो कि तपाईँ के हो, रोगमुक्त हो भनेर। दोस्रो, यदि तपाईँकोमा त्यो छाप छैन भने तपाईँले किनबेच गर्नु पाउनुहुन्न। मास्टर कार्ड त नै तपाईँले चलाउनु पाएनपछि तपाईँकोमा छाप छैन भने तपाईँलाई मास्टर कार्डको क्रेडिट सिस्टम दिँदैन। अनि तपाईँले दिएनपछि तपाईँले के गर्नुहुन्न, किनबेच गर्नु पाउनुहुन्न। हामी बडो डरलाग्दो समयमा जाँदैछौँ। कि चाहिँ तपाईँले छाप लाउने, 666को कि चाहिँ छाप लाउने, कि चाहिँ यीशुलाई आराधना गर्दै मर्ने, कि यीशुको महिमामा जिउने, कि संसारमा गएर हात मिलाउने, कि यीशुलाई आफ्नो प्रभु मालिक भनिकन प्राण गएसम्म विश्वासयोग्य रहने, कि भन्ने प्रभु तपाईँ जान्नुहुन्छ हौ, तपाईँ you know everything भनेर चाहिँ संसारमा गएर छाप लाउने। म तपाईँलाई एउटा वार्निङ दिउँ, प्रभु येशू ख्रीष्टले नै भन्नुभएको छ, त्यो छाप लाउनेहरू चाहिँ अनन्त मृत्युको दण्डको योग्य हुन्छ। क्षमा हुँदैन, क्षमा हुँदैन। क्षमा हुन्छ भनेर कतिले प्रचार गर्छ अरे, कुनै के गर्छ अरे, झुटो शिक्षा हो। बाइबल राम्रो पढ्नुहोस्, प्रकाशित वाक्यमा तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ त्यो छाप लाउने चाहिँ कुनै रीतिले क्षमा हुँदैन, क्षमा हुँदैन है। अब क्षमा हुँदैन भनेपछि तपाईँले म कसरी जिउने? How do you live? किनभने तपाईँले नोकरी पाउनुहुन्न, किनभने नोकरीको लागि तपाईँले जब जबको लागि एप्लाई गर्नुहुन्छ, अल your तपाईँको पैसा पाउने पैसाहरू सबै क्यासलेस ट्रान्ज्याक्सन हुन्छ। अमेरिकामा त सुरु भएको छ, तपाईँलाई थाहा छ, तपाईँको पैसा हातमा दिँदैन कम्पनीले, तपाईँको डाइरेक्ट ब्याङ्कमा पस्छ। अनि ब्याङ्कमा पस्नुको निम्ति तपाईँलाई मास्टर कार्डको कुनै वा मास्टर कार्डको एउटा त्यो क्यासलेस सिस्टमको तपाईँ रेजिस्ट्रेसन भएको हुनु पर्यो। अनि तपाईँकोमा त्यो छैन भने तपाईँले नोकरी पाउनुहुन्न। कसरी जिउने? आज म तपाईँहरू अलिकति यो के अरे समझलाई खोल्दैछु। How will you live? कसरी जिउने सोच्दै हुनुहुन्छ?
जिन्दगी यतिकै चल्दैन। यो वर्ष त्यसले गर्दा म तपाईँलाई भन्छु, यो वर्ष चाहिँ तयारीको वर्ष हो। के तपाईँको परिवार तयार हुँदैछ? के तपाईँको नानीहरूलाई फास्टिङ बस्न सिकाउँदै हुनुहुन्छ? हजुर, कि यति यति मासु खुवाउँदै राख्दै हुनुहुन्छ? हजुर, तपाईँको नानीहरू दिनमा एक छाक मासु छैन भने घरमा डाडु पनि झट्टारो हान्ने नानीहरू छ? हजुर, बर्गर खानु पाएन भनेर घरमा ताण्डव मचाउने नानीहरू छ? तपाईँको नानीहरूलाई उपवास बस्न सिकाउँदै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ तपाईँको नानीलाई कि नानी, एक दिन यस्तो समय आउँछ सायद हाम्रो घरमा खाने चामल हुँदैन होला, किनभने हामी किन्नु गयो भने पनि हामी यसलाई बेच्दैन, किनभने हाम्रोमा त्यो छाप हुँदैन। किनभने बाइबलले भन्छ त्यो छाप जसकोमा छैन किन बेच गर्नु पाउँदैन। तपाईँकोमा पैसा छ र पनि तपाईँले किन्नु पाउनुहुन्न, किनभने तपाईँकोमा त्यो छाप हुँदैन। त्यस दिन तपाईँको नानीलाई के भन्नुहुने? त्यस दिन तपाईँको छोराछोरीलाई तपाईँले के भन्नुहुने? Are you preparing your family? तपाईँको परिवारलाई तपाईँले तयार पार्दै हुनुहुन्छ त्यो समयको लागि? के भन्दै हुनुहुन्छ तपाईँले? तपाईँको टेबलमा खाली प्लेट राखेर तपाईँ परिवार वरिपरि टेबलको वरिपरि बसेर त्यो खाली प्लेटलाई हेर्दै के तपाईँ गाउन सक्नुहुन्छ? महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा, आहा। के तपाईँको परिवारसँग गीत गाउन सक्नुहुन्छ त्यस दिन? के तपाईँ भन्न सक्नुहुन्छ हाम्रो घरमा भोजन नभए त के भयो, प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ? महिमामा जिउन सक्नुहुन्छ त्यस दिन? तपाईँको शरीरको लुगा सबै फाटिसकेको हुन्छ, तपाईँले लुगा किन्न पाउनुहुन्न। त्यो फाटेको लुगा लगाएर के तपाईँ घरमा फेरि भन्न सक्नुहुन्छ, परम प्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब खाँचो पर्यो बलिदानको? गाउन सक्नुहुन्छ? Can you sing? प्रिय हो, महिमा चाहिँ अब नि सुन्ने कुरा होइन, अब महिमा चाहिँ देख्ने कुरा हो। मण्डली चाहिँ नि सुन्ने ठाउँबाट अब चाहिँ देख्ने ठाउँमा पस्नुपर्छ। 5वटा रोटी 2टा माछाले 5000 मान्छे खाएको तपाईँले सुन्नुभयो नि। एक मुठी चामलले डल्लै परिवारले खाना खाएको तपाईँले सुन्नु सक्नुहुन्छ। यो समयहरूमा हामी पस्दैछौँ बिस्तारै। हेर्नुहोस्, अमेरिकाको लागि त वार्निङ आएको आएकै आएको आएकै छ। अमेरिकाको लागि नि ब्याड डेज are ahead, एकदमै नराम्रो दिनहरू अगाडि छ। परमेश्वरको एकजना दासले देख्नु भएको दर्शन, अमेरिकन इगल, अमेरिकाको चिन्ह चाहिँ चिल हो। अनि त्यो चिल चाहिँ सबै पखेटाहरू हारालुज भएर लथालिङ्गै झुत्रे झुत्रे भएर सबै पखेटा झरेर मायालाग्दो भएर बसिराखेको चिल। अनि त्यो चिल चाहिँ अमेरिका। तपाईँ तयार हुनुहुन्छ? Are you ready? नानीलाई घुँडा बोकेर प्रार्थना गर्न सिकाउँदै हुनुहुन्छ। तपाईँको घरको परिवारको प्रार्थनाको वेदी कतिको बलियो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यस दिन जब यो आपद आइपर्छ नि, एकअर्कालाई दोष नदिनुहोस्, फल्नाले गर्दाखेरि, ढिस्काले गर्दा। Don't blame your wife. त्यस दिन आफ्नो श्रीमतीलाई तपाईँले दोष नदिनुहोस्। तपाईँ लोग्नेहरू, घरको बाबुहरू हुनुहुन्छ, तपाईँहरूको जिम्मा हो, तपाईँ प्रिस्ट हो, तपाईँ चाहिँ पुजारी हो घरको। घरको पुजारी भएको कारणले गर्दा घरमा वेदी स्थापना गर्ने जिम्मा चाहिँ तपाईँको हो। मेरो त श्रीमती नै प्रार्थना बस्नु मान्दैन, गलत। तपाईँले सुरु गर्नुपर्छ घरमा प्रार्थना, तपाईँले सुरु गर्नुपर्छ। तपाईँको श्रीमतीलाई तपाईँले पर्खिनु हुँदैन। बाउले आइज सबजना प्रार्थना बस भनेपछि नानीहरू आउँछ, श्रीमती पनि आउँछै आउँछ। Are you ready? त्यो महिमाको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ।
थाल, खाली थाल राखेर सायद तपाईँ परिवार आराधना गर्नुहुन्छ होला त्यस दिन। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। सायद त्यो प्लेटमा त्यस दिन खाना आउँदैन होला, खाना जुर्दैन होला त्यस दिन। त्यस दिन के तपाईँले तपाईँको नानीलाई भन्न सक्नुहुन्छ, नानी पहिला हामीले फास्टिङ बस्नु सिकेको थियौँ नि, याद छ? अब फास्टिङ बस्ने दिनहरू आयो, हामी भोकै मर्छौँ तर ईश्वर हामी धोका दिँदैनौँ। हाम्रो परिवार भोकै मर्छ तर हामी यीशुलाई चाहिँ बिट्रे गर्दैनौँ। हामी will rather die than betray Jesus. हामी धेरैजनाले के कुरा गलत कुरा गलत प्रकारले हाम्रो परिवारलाई कसरी के कुरा गर्छौँ भने नि, हामी के सोच्छौँ, धेरैजना आमा बाउले नानीहरूलाई कसरी बिगार्छ भने नि, हामी नेपालीले चाहिँ के भन्छौँ भने, पहिला मैले त यस्तो सुख अनुभव गर्नु पाइनँ, यस्तो कुराहरू त हामीले त है गर्नु पाएन, त्यसले गर्दा हाम्रो नानीलाई चाहिँ दुःख नहोस्, हाम्रो नानीलाई चाहिँ दुःख नहोस्। पहिला त अब हामीले खानु पनि पाएन, यस्तो बर्गर के हो के हो, केएफसी के हो के हो, म्याकडोनल्ड्स के हो के हो, कुनै के के हो, आइसक्रिम यस्तो पनि हुँदो रहेछ, यस्तो के हो है, बुफे पनि यस्तो हुँदो रहेछ, प्रन भनेको यस्तो हुँदो रहेछ, झिङ्गे माछा यस्तो हुँदो रहेछ, गङ्गेटा भनेको यस्तो हुँदो रहेछ, हामी त खानु पाएन, हो यिनीहरूले खाओस्, अब मजा गरोस् आनन्द, यिनीहरूलाई चाहिँ दुःख नदिऊ भनेको गलत। तपाईँको नानीलाई तपाईँले डिस्ट्रोय गर्दै हुनुहुन्छ, तपाईँको नानीलाई तपाईँले भत्काउँदै हुनुहुन्छ, तपाईँको नानीलाई तपाईँले दुःख गर्न सिकाउनुपर्छ, अनि मात्र त्यो दिनको लागि तपाईँको नानी तयार हुन्छ। तपाईँको नानीलाई तपाईँले किचनमा काम गर्न सिकाउनुपर्छ, अनि मात्र त्यो दिनको लागि तपाईँको नानी तयार हुन्छ। प्रार्थना गर्न सिकाउनुपर्छ। प्रकाशित वाक्य 18:4, यर्मिया 51 के लेखेको छ भने बेबिलोनबाट निस्केर आइज। परमेश्वरले उहाँको छोराछोरीलाई यो दिनमा दिँदै गर्नुभएको आवाज त्यो बेबिलोनबाट निस्केर आइज, बेबिलोनबाट निस्केर आइज। परमेश्वरले तपाईँ मलाई चाहिँ त्यो बेबिलोनबाट निकाल्दै हुनुहुन्छ। हामीलाई चाहिँ निस्किनु मन छैन, किनभने धेरै आन्द्रा गाँसिएको छ, धेरै आन्द्रा गाँसिएको छ। त्यसले गर्दा हामीलाई निस्किनु साह्रो पर्छ। त्यसले गर्दा म तपाईँलाई जहिले पनि भन्छु हगि, तपाईँको यात्रा जति लामो छ नि, तपाईँको बोक्ने सामान त्यति नै कम्ती हुन्छ। हेर्नुहोस् है, तपाईँ वल्लो घरदेखि पल्लो घर सर्दाखेरि कति थियो तपाईँको सामान? हजुर, तपाईँको वल्लो घरदेखि पल्लो घर सर्दाखेरि तपाईँको बोक्ने सामान कति थियो? आमामामामामा, तपाईँले यहाँसम्म कि यो त्यति धेरै सामान बोकेर जानुभयो कि तपाईँले अगाडिपट्टि ओछ्याएको त्यो बोराको हुन्छ नि, बोराको खुट्टा पुस्ने, बोराको खुट्टा पुस्ने पनि बोकेर चाहिँ तपाईँ जानुभएको, सर्नु भएको घर सर्दा, हो कि होइन? बोराको खुट्टा पुस्ने धरी सोध्नु भयो, क्यालेन्डर धरी पनि बोकेर जानुभयो तपाईँ, हो, ठुट्टे कुचो धरी पनि बोकेर जानुभयो। किनभने तपाईँको के थियो, वल्लो घर, वल्लो गाउँदेखि पल्लो गाउँ चाहिँ गएको हो नि त, सरेको, त्यति धेरै सामान थियो है। आमामा, त्यो के अरे बेडसिटमा हाल्दै, पोको पार्दै, गाउँको केटाहरूलाई बोक्नु लाउँदै, फेरि अर्को पोको पार्दै, फेरि गाउँको केटाहरूलाई बोक्नु लाउँदै, गाउँको केटाहरूमा हत्तु त्यो सामान बोकेर, किनभने कम कम सामान थिएन। तपाईँ नजिक सर्ने, एक दुई दिनको लागि जीवन जिउने कोसिस गर्दै हुनुहुन्छ भने नि तपाईँको लागि त्यस्तै हुन्छ। तर टाढो जाने, जब तपाईँ अमेरिका आउनुभयो, जब तपाईँ नेपालबाट अमेरिका आउनुभयो, सोच्नुहोस् त तपाईँले कति कुरा बोकेर आउनु अमेरिका? हजुर, थियो तपाईँको बोरा बोरा, हजुर, कालो डेक्ची डल्ले भाँडा, कोही के भाँडा, यो भाँडा त्यो भाँडा, तपाईँले आमामा ठुट्टे कुच्चो बोराहरू, क्यालेन्डर सेलेन्डर सबै बोकेर आउनुभयो? बोकेर आउनु भएन नि तपाईँले। तपाईँले बेसी बेसी के बोक्नुभयो भन्नुहोस् त? एउटा सुटकेस थियो होला तपाईँहरूको, त्यो सुटकेसभित्र तपाईँको पासपोर्ट थियो, पैसा थियो, चाहिने इम्पोर्टेन्ट डकुमेन्ट्सहरू थियो, अनि सायद लुगा, कति जोडी लुगा थियो। यात्रा लामो, सामान कम्ती, यात्रा छोटो सामान बेसी। म तपाईँलाई के भन्दैछु, तपाईँ मेरो यात्रा चाहिँ नि अनन्तताको यात्रा हो। सामान कम्ती बोक्नु सिकौँ, कम्ती सामान। संसारको टन्टामा नि अल्झाएर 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 राखेर यो पनि यो पनि यो पनि जति बेसी संसारको कुराहरूसँग आफूलाई जोडिराख्छौँ नि, हाम्रा स्वर्गका कुराहरू पछ्याउनु त्यति नै साह्रो पर्छ, साह्रो पर्छ। रुथ र ओर्पाको बिचमा त्यही भयो, दुईजनै बुहारीहरू निस्केको सासूलाई पछ्याउँदै, तर केही बाटो यात्रा गरिसकेपछि सासूले फर्केर भने, बुहारी हो तिमीहरू फर्केर जाऊ, तिमीहरू आफ्नो गाउँमा आफ्नो ठाउँमा फर्केर जाऊ, आफ्नै मान्छेहरूका फर्केर जाऊ, हेर न म बुढी भइसकेको छु, अब म तिमीहरूलाई केही पनि गर्नु सक्दिनँ, तिमीहरूको लागि मैले छोरा नै जन्माएँ भने पनि, मेरो बिहे गरेर फेरि छोरा जन्माएँ भने पनि त्यो छोरा हुर्किँदा ओर्दा तिमीहरू बुढी भइसकेका हुन्छौ, जाऊ तिमीहरू फर्केर। ओर्पाले त सासूको कुरा मानि पनि हाल्यो, यस लजिकल, लजिकल राम्रो कुरा त सासूले त, that's good एकदम। हामी के भन्छ, यो त कमन सेन्स हो है, हामीले सेन्स पनि लाउनुपर्छ, संसारमा छौँ नि हामी, संसारमा छौँ, अनि त्यसले गर्दा यो कुराहरू गर्नै पर्छ। ओर्पाले त्यही भन्यो, संसारमा छौँ, ओके, ऊ बुढी पनि भएको ठिकै हो, कुरा सिधै हो, ऊ बुढी पनि भएको छ, उसले मलाई के पो दिनु सक्छ र, मेरो फ्युचर पनि छैन उसँग, उसँग गयो भने मेरो जीवनको केही पनि छैन, केही भरोसा छैन, त्यसले गर्दा म के गर्छु, म त फर्केर जान्छु, ओके धन्यवाद सासू, ल म चाहिँ गएँ तपाईँलाई, ल एकपल्ट म तपाईँलाई के गर्छु, एकपल्ट म तपाईँलाई चुम्बन गर्छु, म तपाईँलाई बेला बेला भेट्न आउँछु नि, क्रिसमसमा आउँछु तपाईँलाई भेट्नु, इस्टरमा गुड फ्राइडेमा आउँछु, तर आज चाहिँ म गएँ, कन्फरेन्सहरूमा म तपाईँलाई भेट्न आउँछु, तर म तपाईँलाई पछ्याएर चाहिँ हिँड्नु सक्दिनँ, किनभने तपाईँमा मेरो केही पनि छैन, भविष्य केही पनि छैन, म केही पनि देख्दिनँ तपाईँलाई पछ्याउँदाखेरि। अनि I go back, सासूलाई चुम्बन गर्यो। धेरै क्रिस्चियनहरू छ आइतबार आएर यीशुलाई चुम्बन गर्नेहरू, धेरै क्रिस्चियनहरू छ क्रिसमसमा आएर यीशुलाई चुम्बन गरेर फर्किनेहरू, धेरै क्रिस्चियनहरू छ इस्टरमा यीशुकोमा आएर चुम्बन गरेर फर्किनेहरू धेरै छ। उनीहरू भन्छ यो जिजस भन्ने, यो रिलिजन, यो क्रिस्चियन भन्ने कुरा चाहिँ यतिसम्म मात्रै सीमित, चर्चसम्म मात्रै सीमित राख्नुपर्छ। मेरो लाइफको धर्म कर्मको अलिकति सानो पाटा छ, त्यो पाटामा मात्रै म यीशुलाई सीमित राख्छु, तर जीवन मेरो जिउने आफ्नै तरिका छ, मेरो आफ्नै मान्छेहरू छ, मेरो आफ्नै समाज, मेरो आफ्नै गाउँ, आफ्नै देश, आफ्नै प्रपर्टी, आफ्नै गाडी, सबै कुरा आफ्नै छ। त्यसले गर्दा यीशु म तपाईँलाई पछ्याउन सक्दिनँ। म तपाईँलाई चुम्बन गर्छु, माया गरेको जस्तो देखाउँछु, अनि आइतबार गएर गीत पनि गाइदिइहाल्छु है, होइन, यीशु यीशु प्रेम गर्दछु, म गाइ पनि हाल्छु तपाईँको लागि गीत, तर त्यो गीतभित्रै मात्रै सीमित हुन्छ तपाईँको माया, नथिङ अदर देन that. त्योभन्दा ठुलो कुरो केही पनि छैन प्रभु। म जाँदैछु, मेरो आफ्नै संसार छ, I have my family. Orpah गयो, सासूलाई चुम्बन गरिराखेको गयो। हामी धेरैजना क्रिस्चियनहरू हामी त्यसरी जिराखेका छौँ यी दिनहरूमा। तर रुथको पनि कोही पनि थिएन। रुथले पनि यसो हेरे भविष्य छैन, र पनि रुथले के भन्छ त, होइन, मैले तपाईँलाई पछ्याउने निश्चय गरेको छु, तपाईँको मान्छे मेरो मान्छे, तपाईँको ईश्वर मेरो ईश्वर, तपाईँको गाउँ मेरो गाउँ, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यही ठाउँ नै मेरो घर हुन्छ। तपाईँ जुन रुखको फेदमा तपाईँ बिसाउनुहुन्छ सासू, त्यही रुखको फेद नै मेरो घर बनिन्छ। मलाई तपाईँदेखि टाढो नराख्नुहोस्। मलाई थाहा छैन रुथले के देख्यो। आज म तपाईँलाई भन्दैछु, can you C? तपाईँले के देख्दै हुनुहुन्छ यीशुलाई पछ्याउँदै गर्दा? के देख्दै हुनुहुन्छ तपाईँले यीशुलाई पछ्याउँदै गर्दाखेरि आजको दिन? हजुर, सिरानीको छेउमा बाइबल मात्रै राखेर हुँदैन। यीशुलाई पछ्याउँदा तपाईँले के भेटाउँदै हुनुहुन्छ आजको दिन?
Who is Jesus to you? तपाईँले मेरो जीवनको सबै कुरो खोसियो भने पनि तपाईँ मैले के यीशुलाई पछ्याउँछौँ? पछ्याउनु तयार हुनुहुन्छ तपाईँ यीशुलाई? आज म तपाईँहरूलाई एउटा कुरा भन्दैछु। अब्राहम त्यो सहरको खोजीमा लागे जुन सहरको जग बसाल्ने चाहिँ परमप्रभु स्वयं हुनुहुन्थ्यो। अब्राहमको नि डल्लै सपना नदेखिकन नै अब्राहमको मृत्यु भयो। उसले याकुब पनि देखेन, 12 कुल उसको सन्तान पनि देखेन, हजारौं हजार छोराछोरी हुर्किएको पनि देखेन, लाखौं लाख सन्तानहरू पनि देखेन अब्राहमले। उसले देखे त एउटै छोराको अनुहार देख्यो, अनि त्यही छोराको अनुहार देखेपछि अब्राहमको मृत्यु पनि भयो। एउटै छोराको अनुहार देखेर अब्राहम मरे। त्यो छोरामा चाहिँ, त्यो छोराको अनुहारमा चाहिँ अनन्तताको बिउ अब्राहमले भेटाइसकेको थियो। आज म तपाईँलाई भन्दैछु, यीशुलाई पछ्याउँदै गर्दा तपाईँले के देख्दै हुनुहुन्छ? What do you see? के त्यो बिउ तपाईँभित्र जन्मिँदैछ? अनन्तताको बिउ तपाईँभित्र रोपिँदैछ? तपाईँले अनन्ततालाई देख्दै हुनुहुन्छ? अनन्ततामा परमेश्वरले तपाईँको लागि राखिदिनु भएको कुरा देख्दै हुनुहुन्छ तपाईँले? तपाईँको बिस्तारै हातबाट त्यो सामानहरू तपाईँले अठ्याउनु भएको, तपाईँले बाँधेर राख्नुभएको, तपाईँले एकदम यसरी अङ्गालोमा राख्नुभएको सामानहरू बिस्तारै फुस्किँदै जाँदैछ। मान्छेसँगको रिस, मान्छेसँगको क्रोध, मान्छेसँग मनमुटाउका कुराहरू, मान्छेसँग आरिस गरेका कुराहरू, मान्छेसँग तितो बोकेका कुराहरू निस्किएर जाँदैछ तपाईँको जीवनबाट। अनन्तताको यात्रा गर्ने मान्छेले नि बेसी भारी बोक्नु हुँदैन, किनभने यात्रा लामो छ। तपाईँको जीवनबाट तितोपना निस्केर जाँदैछ, आरिसका कुरा निस्केर जाँदैछ तपाईँको जीवनबाट, स्वार्थपनाका कुरा निस्केर जाँदैछ, घमण्डको कुरा निस्केर जाँदैछ। म तपाईँलाई फेरि पनि भन्छु, छोडिदिनुहोस्, यात्रा लामो छ। रुथले जस्तो भनौँ, म तपाईँलाई पछ्याउँछु, केही नदेख्दा पनि म तपाईँलाई पछ्याउँछु, केही नदेख्दा पनि। शद्रक मेशक अबेदनगोले त्यही भने, हाम्रो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, तर यदि उहाँले बचाउनु भएन भने पनि राजा, तपाईँको मूर्तिको अगाडि चाहिँ हामी दण्डवत गर्दैनौँ। अमेरिकामा यो जागृति आउँदैछ। अब आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो वचनको लागि तपाईँलाई धन्यवाद। प्रभु, 666 666 तयार हुँदैछ संसारमा, तयार भइसकेको छ। अनि यो चाहिँ एकजना मान्छे होइन, यो चाहिँ मान्छेहरूको एउटा समूह हो प्रभु। अनि यो समूह चाहिँ तयार भइसकेको छ प्रभु। अनि यो समूह चाहिँ अब संसारमा काम गर्न थालिसकेको छ, तर तपाईँको मण्डली चाहिँ निदाइराखेको छ प्रभु। मण्डलीलाई झकझकाउनुहोस् यस गरी। म बिन्ती प्रार्थना गर्छु, तपाईँको छोराछोरीलाई यस गरी झकझकाउनुहोस् प्रभु। आफ्नो छोराछोरीलाई यसो वरिपरि, पलङको वरिपरि छामेर छोराछोरीको आत्माको अवस्थालाई थाहा गर्ने परिवार तपाईँले हामीलाई बनाउनुहोस्। आमा बाउलाई यसो हेरेर आमा बाउको आत्मिक अवस्थाको बारेमा रुने छोराछोरी तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। तपाईँले भन्नुभएपछि एकअर्काको भार उठाऊ, हामी यो प्रार्थना गर्छौँ प्रभु, प्रार्थना गर्छौँ तपाईँको छोराछोरीको लागि, युनिटी अफ ग्रेस चर्चका तपाईँका छोराछोरीको लागि प्रभु, उनीहरूको जीवनमा आजको दिनदेखि यस्तो शक्तिशाली एउटा अभिषेक, एउटा प्रभु जागृतिको आन्दोलन सुरु भएको होस्। यो आन्दोलनभित्र प्रभु छोराछोरीको मन तपाईँले आमा बाउतिर खिचिदिनुहोस्, अनि आमा बाउको मन चाहिँ तपाईँले छोराछोरीतिर खिचिदिनुहोस्। तपाईँले भन्नुहुन्छ परमप्रभुको भयानक दिन आउनुभन्दा अगाडि तपाईँले यसो गर्नुहुन्छ। प्रभु म प्रार्थना गर्छु प्रभु, परिवारमा जागृतिको आगो सल्किएको होस्, प्रार्थनाको वेदी फेरि बनिएको होस् प्रभु। त्यो ढुङ्गाहरू, बालको देवताहरू, बाल देवताको पुजारीहरू नाचेको कारणले गर्दा, बाल देवताको पुजारीहरूले प्रभु उफ्री पाफ्री गरेको कारणले गर्दा प्रभु त्यो ढुङ्गाहरू तित्तर बित्तर भएको होला प्रभु। ओ प्रभु, त्यो ठाउँको प्रभु त्यो वेदी बनाएका प्रभु पत्थरहरू लत्थालिङ्गै भएका होला, कता कता उछिटिएका होलान् प्रभु। आज संसारको बाल देवता रूपी संसार चाहिँ हाम्रो घरमा ताण्डव गरेको कारण, हाम्रो घरमा उफ्री पाफ्री गरेको कारण हाम्रो वेदीहरू लत्थालिङ्गै भएको होला, हाम्रो ढुङ्गाहरू चारैतिर प्रभु भत्किएर उछिटिएर गएको होला। प्रभु एलियाले जब एलियाको पालो आयो, एलियाले भने आऊ फेरि यो भत्किएको वेदीलाई फेरि निर्माण गरौँ। अनि एलियाले फेरि ढुङ्गाहरू टिपे अनि ल्याए। प्रभु म यस्तो बाउहरूको लागि प्रार्थना गर्दैछु, यस्तो आमाहरूको लागि प्रार्थना गर्छु, जुन आमा र बाउले अब यो चर्चमा भन्ने छ, यो ढुङ्गाहरू म फेरि बटुल्छु, संसारलाई मेरो घरमा खेल्न दिन्न, अब संसारलाई मेरो घरमा तमासा मचाउन दिन्न, बालको पुजारीहरूलाई मेरो घरमा नाच्न उफ्रन दिन्न, म परमप्रभुको वेदी निर्माण गर्छु। प्रभु म प्रार्थना गर्छु यो घरहरूले प्रभु त्यो उछिटेका ढुङ्गाहरूलाई बटुलेर ल्याउनु, अनि प्रभु त्यहाँ फेरि तपाईँको एउटा वेदी निर्माण भएको होस्। प्रभु प्रार्थना गर्छु हरेक घरमा तपाईँको अनुग्रह, तपाईँको कृपा खन्याउनुहोस्। समय छोटो छ, समय कम्ती छ प्रभु, हामीलाई संसारमा अल्लिएर बस्नबाट तपाईँले बचाउनुहोस्। तपाईँले भन्नुभयो परमेश्वरका खोजी गर्ने मान्छेले संसारको टन्टासँग आफूलाई अल्मल्याइराख्दैन। प्रभु म प्रार्थना गर्छु यो छोराछोरीको जीवनमा प्रभु बन्धन साङ्लोहरू चुटिएको होस् यस साँझ, यो बिहानी प्रभु अमेरिकामा साङ्लोहरू चुटिएको होस्, बन्धनहरू प्रभु तोडिएको होस्, जुवाहरू भाँचिएको होस् येशूको नाममा, अनि एउटा नयाँ बिहानी यो परिवारहरूमा सुरु भएको होस्। प्रभु प्रार्थनाको समय सुरु भएको होस्। आमा बाउको प्रार्थनाको जीवन देखेर छोराछोरीले भन्नुन् म मेरो आमा बाबा जस्तै प्रार्थना गर्ने हुन्छु। अनि छोराछोरीको प्रार्थनाको जीवन देखिकन आमा बाउले भन्नुन् मेरो छोराछोरीको जस्तै प्रार्थना गर्ने हामी हुन्छौँ। प्रभु तपाईँले भन्नुभएको संसारका कुराहरूमा होइन, फल्नाले यो गाडी किन्यो म पनि त्यो गाडी किन्छु होइन, तर धार्मिकताको मामलामा देखासेखी गर्ने हो भन्नुभएको छ। फल्नाले यति प्रार्थना गर्छ, अब हाम्रो परिवारले पनि त्यति प्रार्थना गर्छौँ भन्ने परिवारलाई तपाईँले त्यहाँ खडा गर्नुहोस् प्रभु परमेश्वर। प्रभु धार्मिकताको मात्रामा प्रभु देखासेखी गर्ने परिवार तपाईँले बनाउनुहोस्। उपवास बस्ने कुरामा देखासेखी गर्ने परिवार बनाउनुहोस् प्रभु। तपाईँको वचनको ज्ञानको सन्दर्भमा देखासेखी गर्ने परिवार बनाउनुहोस् प्रभु। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार। ठुलो जागृतिको आगो प्रभु यो मण्डलीमा पठाउनुहोस्, म प्रार्थना गर्छु। यो मण्डलीमा ठुलो जागृतिको आगो आएको होस् प्रभु, वेदीबाट आगो सल्किएको होस्। म प्रार्थना गर्छु यो मण्डलीका तपाईँका छोरा पास्टर बाबुहरू जतिजना छन् प्रभु यो मण्डलीमा, यी पास्टर बाबुहरूको जीवनबाट प्रभु जागृतिको आगो सल्किएर चाहिँ मण्डलीको एक एकवटा घरलाई जलाएको होस् प्रभु परमेश्वर। किनभने तपाईँले भन्नुभएको छ प्रभु अभिषेकको तेल चाहिँ माथि शिरबाट बग्छ। प्रभु म प्रार्थना गर्छु पास्टर बाबुहरूको जीवनबाट त्यो अभिषेकको तेल बगेर चाहिँ प्रभु लुगाको पछ्यौरीसम्म प्रभु लछ्याप्रै भिजाएको होस्। म प्रार्थना गर्छु परमेश्वर पिता, ठुलो जागृति प्रभु, जागृतिले प्रभु यो ठाउँलाई हल्लाएको होस्। नेब्रास्कालाई प्रभु ठुलो जागृति चाहिएको छ अनि प्रभु यो चर्चबाट सुरु भएको होस् प्रभु। म प्रार्थना गर्छु ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद, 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 धन्यवाद सबै कुराको लागि। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, येशू प्रभुको नाउँमा आमेन।